वेस्ट बेङ्गल पञ्चायतको जुन रेजिस्ट्रेसन कसरी गर्नु भनेर धेरै मान्छेहरूले मलाई कमेन्ट पनि गर्नुभयो अघि। र यसमा चाहिँ 8 पास, 10 पास, 12 पासकोहरूले पनि रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ। र यो भ्याकेन्सी चाहिँ 11,000 छोडिने छ, छोडिसकेको चाहिँ छैन। धेरै मान्छेहरू कन्फ्युज हुनुहुँदैछ, कहाँ छ खै त भनेर क्वेसन गर्नुहुँदैछ होइन। छोडिएको चाहिँ छैन, छोडिनेवाला छ 11,000 भ्याकेन्सी है। र यसमा चाहिँ तपाईँहरू अहिले पनि रेजिस्ट्रेसन गरेर राख्न सक्नुहुन्छ र पछि पनि गर्नु सक्नुहुन्छ रेजिस्ट्रेसन, यसमा कुनै उयो छैन। र 2023मा जसले रेजिस्ट्रेसन गर्नुभएको थियो उहाँहरूले चाहिँ अहिले रेजिस्ट्रेसन गर्नु पर्दैन है। र अहिले जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ रेजिस्ट्रेसन गरेर राख्न सक्नुहुन्छ। जस्तै भ्याकेन्सी छोडिन्छ त्यस्तै उहाँहरूले चाहिँ अब त्यहाँनिर एप्लिकेसन स्टार्ट गर्दा हुन्छ है, भर्नु त्यति बेला सजिलो हुन्छ। र अहिले गर्नु भएको छ भने राम्रै हो, बादमा गर्नुभयो भने राम्रो, किनभने चाहिँ बादमा गर्नुभयो भने पोर्टलहरू है बेसी मान्छेहरूले अब एप्लाई गर्दाखेरि रेजिस्ट्रेसन नहोला त सायद अहिले नै तपाईँहरूले गरेर राख्नु भएको छ भने राम्रै हो, केही बिग्रिँदैन तपाईँहरूको है। र यो प्रोसेस कसरी गर्नुहुन्छ यो भिडियो म देखाइदिनेछु कम्प्लिट, स्किप नगरिकन हेर्नुहोस् होला है, राम्ररी बुझ्नुहुन्छ रेजिस्ट्रेसन कसरी गर्नु सक्नुहुन्छ है। हेरिहालौँ है रेजिस्ट्रेसन कसरी गर्नुपर्छ भनेर।
त्यसको लागि गुगलमा आउनु पर्यो। अब यहाँनिर सर्च गर्नु पर्यो तपाईँले WBPRMS भनेर। यसरी सर्च गर्नुभयो भने पञ्चायत रिक्वायरमेन्ट फर्स्टमा एउटा अप्सन देखिन्छ, यसमै सिम्पली हामीले क्लिक गर्नुपर्छ। जस्तै क्लिक गर्नुहुन्छ यहाँनिर यस्तो ड्यासबोर्ड सो हुन्छ र यहाँनिर स्किपमा क्लिक गर्नुभयो भने अब यहाँ कर्नरमा एउटा हेर्नुहोस् यस्तो अप्सन छ, यहाँनिर क्लिक गर्नुभयो भने दुईवटा अप्सन सो हुन्छ। सिम्पली यहाँनिर रेजिस्ट्रेसन नाउमा क्लिक गर्नुपर्छ। क्लिक गरेपछि यहाँनिर यो पपअपलाई क्लोज गर्नु पर्यो। अब यहाँ रेजिस्ट्रेसन भनेर यहाँ ओपन भएको छ। अब यहाँ हेर्नु सक्नुहुन्छ फर्स्ट टाइममा छ तपाईँको यहाँनिर मोबाइल नम्बर एन्टर गर्नुपर्छ, त्यसपछि इमेल आइडी यहाँ एन्टर गर्नु पर्यो। त्यसपछि यहाँ हेर्नु सक्नुहुन्छ फर्स्ट नेम, त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम है। त्यसपछि यहाँनिर date of birth, gender male female आफ्नो हिसाबले यहाँनिर सेलेक्ट गर्नु पर्यो। त्यसपछि पासवर्ड, स्ट्रङ पासवर्ड यहाँनिर तपाईँले आफ्नो एन्टर गरेर त्यसपछि कन्फर्म त्यही पासवर्ड त्यहाँनिर फेरि एन्टर गर्नुपर्छ। त्यसपछि त्यो क्याप्चा एन्टर गरेर यहाँनिर सेन्ड ओटिपीमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँको त्यो नम्बरमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी नम्बर यहाँनिर फिल गर्नु पर्यो। त्यसपछि यहाँनिर हेर्नु सक्नुहुन्छ है, भेरिफाई एन्ड रेजिस्टरमा क्लिक गर्नुपर्छ। त्यसपछि अब यहाँ हेर्नु सक्नुहुन्छ तर तपाईँको रेजिस्टर सक्सेसफुली भइसकेको छ। अब यहाँ लगइनको अप्सन आउँदैछ। तपाईँको यहाँनिर अघि जुन चाहिँ नम्बर हाल्नुभएको थियो त्यो मोबाइल नम्बर हालेर र जुन पासवर्ड हाल्नु भएको थियो त्यो हालेर यहाँनिर त्यो क्याप्चा यहाँ फिल गरेर लगइनमा जस्तै क्लिक गर्नुहुन्छ तपाईँको यहाँनिर नाम सो हुन्छ। अब यहाँनिर तपाईँले आफ्नो प्रोफाइलमा एडिट प्रोफाइलमा क्लिक गरेर तपाईँले आफ्नो फोटो पनि हाल्नु सक्नुहुन्छ है। र यहाँ रेजिस्ट्रेसन नम्बर पनि सो हुँदैछ, मोबाइल नम्बर, इमेल आइडी सबै सो हुँदैछ। यसलाई तपाईँले राम्ररी क्लिक गरेर राख्न सक्नुहुन्छ, सेभ गरेर राख्न सक्नुहुन्छ है। बादमा तपाईँले एप्लिकेसन जब गर्नुहुन्छ त्यति बेला यहाँ लगइन गर्नु तपाईँलाई एकदमै इजी हुनेछ है, यो गर्नु भएको छ भने चाहिँ।
सो हेर्नुभयो होला है, मैले यहाँसम्म देखाइदिएको छु। तपाईँले यसरी रेजिस्ट्रेसन प्रोसेस कम्प्लिट गर्नु सक्नुहुन्छ। त्यसपछि तपाईँले लगइन गरेर त्यसमा बादमा जब स्टार्ट हुन्छ भ्याकेन्सी त्यति बेला तपाईँले एप्लिकेसन स्टार्ट गर्दा हुन्छ है। यसमा फोटोहरू पनि अपलोड गरेर राख्न सक्नुहुन्छ त्यहाँ प्रोफाइलमा क्लिक गर्नुभयो भने है। र यति नै प्रोसेस थियो। I hope तपाईँले भिडियो मन पऱ्यो भिडियोलाई सेयर गरिदिनुहोस् होला अरू पनि माझमा है। यसै हेल्पफुल इन्फर्मेटिभ पाइरहनुको लागि चाहिँ तपाईँहरूले फलो गरेर राख्न सक्नुहुन्छ है।